भारत पाकिस्तानको विभाजनदेखि नै यो द्वन्द्वको बीज अहिले पनि देखिएको छ।
के का लागि हो?
यसको असर यो हिजोको, यो आज मात्र देखिएको घटना नमानौँ, यो हिजोको समस्याले अहिलेसम्म पिरोलिरहेछ दुइटै देशलाई र पाकिस्तानले संरक्षण दिएको त्यो भन्ने भारतको आरोप छ। त्यही भएर पनि त्यस्तोलाई संरक्षण नगर भन्ने भारतको धारणा सार्वजनिक भएको छ। भारत र पाकिस्तानको राष्ट्रवाद यस्तो देखिन्छ भारतीय र पाकिस्तानीहरूमा, आम भारतीय आम पाकिस्तानीमा भारतलाई क्रिकेटमा मात्र जिताउन सकियो भने पनि, हराउन सकियो भने पनि उनीहरूको लागि ठुलो युद्ध जितेको जस्तो। कल्चरल, सोसियल, जियोग्राफी पनि तिनतिर जोडिएको छ। त्यही भएर नेपाल मेरो साथमा छ भनेर अन्तर्राष्ट्रिय समुदायमा एउटा मेसेज दिन खोजेको जस्तो देखिन्छ र नेपालले नै यो इस्युमा उसलाई समर्थन नगरेको जस्तो एउटा मेसेज गएको हुन सक्ने उनीहरूको प्रतिष्ठाको विषय पनि छ। नेपालले नै हामीलाई यसरी स्पष्ट रूपमा साथ नदिने हो भने अरू बाहिरी दुनियाँले के सोध्छ भन्ने उनीहरूलाई परेको छ। नेपालले भोलि भारतलाई मात्र समर्थन गर्दाखेरि पाकिस्तान चिडिने, किनकि पाकिस्तानको पनि नेपालमा चासो छ, पाकिस्तानले पनि भूमिका खेल्न सक्ने ठाउँहरू छन्। साउदी अरबले त्यो मध्यस्थकर्ताको जस्तो भूमिका निभाउन खोजेको अस्तिको घटनाबाट देखिएको छ।
सलमान आयो।
साउदी राजा सलमान पाकिस्तान गए, पाकिस्तानबाट फेरि साउदी फर्केर फेरि भारत गए।
नेपाल आजमा आज हामीसँग परराष्ट्र मामिला जानकार डाक्टर दिपेश केसी हुनुहुन्छ र आज हामी भारत पाकिस्तान बीच द्वन्द्वका कारण दक्षिण एसियामा पर्न सक्ने र नेपालमा पर्न सक्ने असरहरू के के हुन सक्छन् त्यसमा छलफल गर्ने गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब भारत र पाकिस्तान बीच के युद्ध मचिएकै हो?
युद्धको सम्भावनाहरू देखिएको हो। दुई पक्षबीच छिटफुट समस्याहरू आइरहेछन्। पाकिस्तानले चाहिँ भारतले आफ्नो सीमा कटेर आफ्नो क्षेत्रमा बम वर्षा गरेको स्वीकार गरेको छ र भारतले पनि त्यही अनुसारको हामी सर्जिकल स्ट्राइक गऱ्यौँ भनेर आफ्नो धारणा सार्वजनिक गरेको अवस्था छ र दुईवटा फाइटर प्लेन पाकिस्तानले खसालेको दावी गरेको छ भने भारतले दुर्घटना भएको विषयहरू सार्वजनिक भइरहेको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि।
अब 1000 किलोको बम भारतले उसको सीमा क्षेत्रभित्र प्रवेश गरेर फालेको छ, आफ्ना फाइटर विमानहरू पनि पठायो, पाकिस्तानले झार्यो, होइन? अझै पनि आक्रमण प्रत्याक्रमणहरू भइरहेका छन्। यो युद्ध होइन र?
यो एक प्रकारले दुई पक्षबीच युद्धको अवस्था भनौँ अहिलेसम्म, युद्ध नै नभनिहालौँ।
युद्ध केलाई भन्छौँ त?
युद्ध त अब दुई पक्षबीचै भिडन्तकै अवस्था हुनु पर्यो,
यो भिडन्त होइन?
छिटफुट देखिएको कुरा हो, तर अब युद्ध एकदम घमासान युद्धकै अवस्थालाई नभनौँ, किनकि धेरै भित्र सीमाको धेरै भित्रसम्म गएर आक्रमण गर्ने अथवा दुई पक्षको यो त हवाई द्वन्द्व जस्तो देखियो।
के का लागि भइरहेछ खास गरी यो? यो छिटपुट देखावटी, एकले अर्कालाई तर्साउने धम्काउने के का लागि हो?
भारत पाकिस्तानको विभाजनदेखि नै यो द्वन्द्वको बीज अहिले पनि देखिएको छ। यसको असर यो हिजोको, यो आज मात्र देखिएको घटना नमानौँ, यो हिजोको समस्याले अहिलेसम्म पिरोलिरहेछ दुइटै देशलाई र सामरिक रूपमा काश्मीर निकै महत्त्वपूर्ण ठाउँ छ। अहिलेको तथ्याङ्क अनुसार काश्मीरको कुल भूभागमध्ये 45% भारतको नियन्त्रणमा छ, 35% पाकिस्तानको नियन्त्रण छ र बाँकी 20% चीनको नियन्त्रणमा छ भनिएको छ। र काश्मीर यस्तो ठाउँमा छ, काश्मीरबाट कटेर अफगानिस्तान, भारतबाट अफगानिस्तान पुग्न सकिने र त्यो रुट हुँदै मध्य एसियामा पुग्न सकिने र हिजोको समयमा सिल्क रुट यसलाई जुन रेशम मार्गसँग सम्बन्धित ठाउँ प्राचीन कालमा त्यस्तो एउटा महत्त्वपूर्ण एउटा मार्ग पनि थियो। त्यही भएर एकदम सामरिक रूपमा पनि काश्मीरको निकै ठुलो महत्त्व छ र भारतले पनि काश्मीरको विषयलाई प्रतिष्ठाको विषय बनाएको छ भने पाकिस्तानले पनि प्रतिष्ठाको विषय बनाएको छ। त्यही कारणले पनि पाकिस्तान काश्मीरको विषय निकै संवेदनशील छ।
त्यतै यो काश्मीरको विवाद त धेरै पुरानो हो। पहिलेदेखि नै पाकिस्तान र भारतबीच यो विषयमा विवाद हुने, बेला बेलामा त्यहाँ भिडन्तहरू हुने, सेनाहरू मर्ने मार्ने क्रम थियो नै। तर यसपटक यो हदसम्मको तनाव जसले चाहिँ अझै यो युद्धको सम्भावनालाई अझ बढाउँदै बढाउँदै लगिरहेको छ,
दुईटा देशले तीन पटक युद्ध गरिसकेको अवस्था छ।
यो पटक चाहिँ अझ बढी यत्रो ठुलो स्केलमा किन भइरहेछ?
होइन, योभन्दा पहिलाको ठुलो द्वन्द्व घमासानै थियो।
कारगिलको युद्ध नै हेर्नुहोस्, धेरै सैनिकहरू मारिएका थिए दुवै पक्षको। अहिलेसम्मको अवस्था हेर्दा दुवै पक्षमा त्यस्तो हताहतीको आधिकारिक सूचना आएको छैन, दाबीका कुराहरू आएका छन्। भारतले आतङ्ककारीहरू यतिजनाको मारिए भनेर भनेको छ, त्यसको पुष्टि भएको छैन। पाकिस्तानले त्यसको पुष्टि गरेको छैन र अहिलेसम्म हताहतीको त्यस्तो खासै अहिले प्लेन खस्दाखेरि दुईजना मारिएको कुराहरू आएको छन्, थोरै थोरै आएको छन्, तर सुरुवातको चरणमा छ। यो कहाँसम्म पुग्छ अब यसै भन्न नसकिने अवस्था छ।
अनि के भयो भने यो पटक चाहिँ एउटा यो जैश ए मोहम्मद भन्ने जो विद्रोही सङ्गठन छ त्यसले चाहिँ आक्रमणको जिम्मा लियो। त्यति बेलामा 43 भन्दा केही बढी भारतीय सेनाहरू मारिएको कुरा आयो। उब्जिएको विवाद त्यहाँबाट हो यो पछिल्लो घटना। अब यो आतङ्कवादी सङ्गठन अथवा उनीहरू विद्रोही सङ्गठनले आक्रमणको जिम्मा लियो, अनि भारत र पाकिस्तान आपसमा चाहिँ किन लड्ने भने?
किनभने त्यो जुन सङ्गठन छ तिनीहरू पाकिस्तानी भूमिमा बसेर उनीहरूले भारतमाथि आतङ्कवादी गतिविधि चलाइरहेका छन् भन्ने भारतको आरोप लाग्दै आएको छ र पाकिस्तानमाथि सिधै भारतले आरोप लाउनुको कारण पनि त्यो हो। त्यो सङ्गठनले जैश ए मोहम्मद भन्ने सङ्गठनलाई पाकिस्तानले संरक्षण दिएको त्यो भन्ने भारतको आरोप छ। त्यही भएर पनि त्यस्तोलाई संरक्षण नगर भन्ने भारतको धारणा सार्वजनिक भएको छ र विश्वका अन्तर्राष्ट्रिय समुदायले पनि पाकिस्तानलाई आतङ्कवादी समूहलाई संरक्षण र सहयोग नगर भनेर एउटा चेतावनी पनि दिएको अवस्था छ।
संरक्षण गरेकै हो त यो जैश ए मोहम्मदलाई पाकिस्तानले?
पाकिस्तानले स्वीकार गरेको छैन, तर भारतले चाहिँ पाकिस्तानमा जैश ए मोहम्मदको केन्द्र छ, उनीहरूका नेताहरू त्यहाँ छन् भनेर हामीसँग डकुमेन्ट छ भनेको छ र पाकिस्तानको प्रधानमन्त्रीले चुनौती दिएको छ, डकुमेन्ट भए देखाऊ भनेर। त्यो अवस्था छ,
उनले त यसो पनि भनेका छन्, तिमीले चाहिँ हाम्रो पाकिस्तानी भूमिमा आएर विद्रोही सङ्गठनबारे अनुसन्धान गर्न सक्छौ।
त्यो भनेको छ। तर कतिपय अवस्थामा हिजोको दिनमा मुम्बई हमलामा पनि देखिएको छ, पाकिस्तानको भूमि हुँदै आतङ्ककारी जो विद्रोहीहरू जसले आतङ्कवादी हमला गरे उनीहरू प्रवेश गरेको घटनाहरू छ। र भारतले जहिले पनि हिजोको दिनमा फेक करेन्सीको केसमा, जाली नोटको केसमा पनि पाकिस्तानलाई आरोप लाउने गर्थ्यो। पाकिस्तानको कतिपय संलग्नता, पाकिस्तानी व्यक्ति नागरिकको संलग्नताहरू पनि देखिएको थियो। त्यसले गर्दा पनि यो यिनीहरूको द्वन्द्व चाहिँ एकदम आतङ्कवादसँग जोडिएको मात्र नभई दुई देशको चाहिँ यो पहिलादेखिको यो मनमुटावको यो परिणति हो जस्तो लाग्छ।
यो जैश ए मोहम्मद भन्ने जो सङ्गठन छ यसले पाकिस्तानलाई चाहिँ नोक्सान पुर्याएको इतिहास छ कि छैन अहिलेसम्म?
त्यस्तो पाकिस्तानलाई नै नोक्सान पुर्याएको इतिहास चाहिँ मिलेको छैन भारतलाई, किनकि काश्मीरमा कतिपय निकै नै आतङ्कवादी सङ्गठनहरू जस्तो जो चाहिँ काश्मीरलाई अलग देश बनाउन अथवा पाकिस्तान नियन्त्रित बनाउनलाई उनीहरू लागिरहेछन् र ती सङ्गठनको गतिविधिप्रति भारतले एकदम आक्रमण गर्ने र त्यहाँ काश्मीरमा अहिले पनि काश्मीर भनेको एउटा अलग देश हो, अलग देश बनाउनुपर्छ भन्ने आवाजहरू उठाउने र द्वन्द्व हुने कामहरू भइरहेछ।
यसले भारतलाई मात्रै टार्गेट गर्छ जहिले पनि,
तिनीहरू त्यस्ता सङ्गठनलाई पाकिस्तानले सहयोग पुर्यायो भन्ने भारतको जहिले पनि आरोप लाग्दै आएको छ र
तर उसले त्यो आरोपको पुष्टि पनि गर्न सकेका छैन।
कतिपय अवस्थामा पुष्टि पनि गरेको छ र सबैमा चाहिँ पुष्टि नभएको अवस्था पनि छ।
तर अब यो विद्रोही सङ्गठन यिनीहरूको त कुनै जात धर्म लिङ्ग केही पनि हुँदैन। अब भारत र पाकिस्तानले आपसमा मिलेर यस्तो किसिमको आतङ्कवादीहरूलाई खोजेर दुइटैले मिलेर यसका विरुद्ध उभिन सक्ने अवस्था किन बन्दैन?
त्यो अवस्था बन्ने सम्भावना छ, तर निकै कठिन छ। किनकि भारत र पाकिस्तान बिचको द्वन्द्व यति जटिल र यति गहिरो किसिमको द्वन्द्व छ। उनीहरू एउटै देशबाट दुईटा अलग देश भएको इतिहास छ। त्यसले पनि दुईटामा एउटा मनमुटाव पहिल्यैदेखि छ र अब जे भयो भयो, अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावना अहिलेसम्म नजागेको जस्तो देखिएको छ। त्यसको कारण सिङ्गो दक्षिण एसियाले एउटा पीडा भोग्नु परेको अवस्था पनि यो एउटा तितो सत्य हो।
अब पछिल्लो समयमा भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी जुन किसिमले उदाएर आए, जुन उनको क्रेज छ, त्यस्तै हिसाबले पाकिस्तानमा इमरान खान जसरी उनी उदाएर आए र जुन प्रकारले उनले काम गरिरहेका छन्, त्यसले त यो विगतका जे जे टुसहरू भए पनि उनीहरूको क्रेज हेर्दा, पर्सनालिटी हेर्दा, विचारहरू हेर्दाखेरि त सम्बन्ध सुध्रिनुपर्ने होइन। उहाँहरू त हिंसाप्रेमी नेताहरू जस्तो त लाग्दैन।
सम्बन्ध अब सुध्रिनुपर्ने हो। अब सुधार्नलाई अब दक्षिण एसियाको सबैभन्दा शक्तिशाली देश भारत, पाकिस्तान, उनीहरूले सुधार्नेतिर लाग्यो भने दक्षिण एसियालाई नै फाइदा पुग्छ। तर उनीहरू यो सामरिक विषय पनि हो र यो बाहिरी सम्बन्धले पनि धेरै फरक पार्छ।
यो एउटा यो विद्रोही सङ्गठनका कारणले पाकिस्तान र भारतको सम्बन्ध बिग्रिने भयो, थप बिग्रिने
त्यो एउटा बहाना हुनसक्छ। उनीहरू बिचको सम्बन्ध बिग्रिनुको धेरै अरू कारण पनि छन्। काश्मीरका कतिपय ठाउँमा विभिन्न विकासका कामहरू गर्दाखेरि भारतले हामीलाई असर पर्ने काम भयो भनेर आफ्नो विषय उठाउँदै आएको छ र पाकिस्तानले पनि भारत विरुद्ध यस्ता विषयहरू उठाइरहेछ। अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने कामहरू दुवै देशले गरिरहेछन्। अहिले पछिल्लो आक्रमणमा पनि अन्तर्राष्ट्रिय समुदायको समर्थन र सहयोग पाउनलाई भारतले एउटा अभियान नै चलाएको जस्तो देखियो। उसले दुनियाँभरबाट आउने विज्ञप्तिहरू, काश्मीरमा आफ्नो 40 जना सुरक्षा फौज मारिएपछि आउने विज्ञप्तिहरूलाई एकदम नोट गर्यो। त्यो देखिएको छ कुन कुन देशले कस्तो किसिमको विज्ञप्ति जारी गर्यो भनेर भारतको मिडियामा पनि आएको छ, हेर्न सकिन्छ हामी। र कतिपय देशले पाकिस्तानप्रति औँला पनि ठडाएको अवस्था छ। साउदी अरेबले दुवैलाई मिलेर जानलाई आग्रह गर्यो। अहिले पछिल्लो दुईटा बिचको केही द्वन्द्वको अवस्था देखिएपछि संयमित रहन आग्रह गर्ने किसिमका धारणाहरू पनि जस्तो चीनबाट, अमेरिका जस्तो देशबाट सार्वजनिक भएको अवस्था छ।
भयो। युरोपियन युनियनहरू
युरोपियन युनियनबाट संयमित हुन आग्रह गरिएका जस्तो विज्ञप्तिहरू आएको छ। त्यसले पनि अब अन्तर्राष्ट्रिय समुदायको चासो भएको भएर पनि यो युद्ध चाहिँ यति लम्बिएर जाने, यो द्वन्द्व लम्बिएर जाने अवस्थाको सम्भावना कम छ जस्तो लाग्छ मलाई।
के हिसाबमा लम्बिँदैन?
किनकि भारत र पाकिस्तान निकै गम्भीर रूपमै घमासान युद्ध गर्ने हो भने दुवैले क्षति पुग्छ र सबैभन्दा पाकिस्तानलाई भन्दा पनि भारतलाई यसबारेमा निकै चिन्ता हुनुपर्छ, किनकि भारत विश्वकै धनी मुलुक बन्ने महत्त्वाकांक्षाका साथ अगाडि बढिरहेको अवस्था छ। पाकिस्तानको आर्थिक अवस्था चौपट हुँदै गएको छ।
यस्तो हो, आगो लगायो भने त म एउटा रुख मात्रै जलाउँछु भनेर हुन्छ र आगो लागिसकेपछि त त्यसले जङ्गल नै विनाश गर्छ। यदि युद्धको आगो सल्किने हो भने त त्यसले काश्मीरका एक दुई ठाउँमा यसो बम होला, दुई चारवटा सेनाहरू मर्ने, कोही घाइते हुने अवस्था होला, तर यो बढ्दै गयो भने त इस्लामाबादमा पनि अट्याक हुनसक्छ, नयाँ दिल्लीमा पनि हुनसक्छ। यो कसले देखाएको छ र?
त्यो अवस्था नआउला, त्यो अवस्था आयो भने गम्भीर अवस्था आउँछ, त्यसले सिङ्गो दक्षिण एसियालाई नै असर पुग्न सक्छ।
युद्धको आँखा हुँदैन नि।
त्यो अवस्था मैले आउँछ जस्तो लाग्दैन मलाई, किनकि अहिलेसम्मको इतिहास हेर्ने हो भने त्यो हदसम्मको युद्ध दुवै देशबिच भएको अवस्था छैन। विभाजनको कालदेखि उनीहरू त्योसम्म गरेका छैनन्, उनीहरू बोर्डरमा लडाइँ भएको अवस्था छ। त्योभन्दा टाढा पुग्यो भने त एउटा ठुलो युद्धको अवस्था आयो भने त्यसको क्षति, त्यसको मूल्य सिङ्गो दक्षिण एसियाले मात्र होइन, त्यो बाहेकको क्षेत्रले पनि, एसियाले पनि चुकाउनु पर्ने अवस्था आउँछ र विश्वमै त्यसको असर पर्न सक्छ।
कतिपयले यसलाई अब भारतमा निर्वाचनको कुरा छ, नरेन्द्र मोदीज्यूले त्यो निर्वाचनलाई उपयोग गर्न आफ्नो पक्षमा जनमत आओस् भन्ने हिसाबमा यो एउटा स्टन्ट गरिरहेछन् पनि भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
भारतमा पहिला पहिला पनि चुनावभन्दा केही समय अगाडि यस्तो घटनाहरू घट्ने गर्थ्यो र त्यसले पनि मानिसहरूले यो भनेका हुन सक्छन्, किनकि हिजोका दिनमा पनि पाकिस्तानसँगको द्वन्द्व र पाकिस्तानसँगको वाक युद्ध नै चल्थ्यो र त्यो चुनावको केही अगाडि पनि भएकाहरू, चुनावको सन्दर्भमा पनि भएका घटनाहरू छन्। तर पहिला पहिलाको युद्ध हेर्ने भने भारत पाकिस्तान बिच द्वन्द्वको अवस्था हेर्ने जुनसुकै बेला पनि भएको घटना छ। अब यसलाई संयोग पनि मान्न सकिन्छ। यो चाहिँ भविष्यले देखाउने कुरा हो। यो युद्ध, यो द्वन्द्व कतिसम्म टाढासम्म जान्छ,
अनि एउटा अचम्मको मान्छेको मनोविज्ञान कि अब भारतले पाकिस्तानलाई अट्याक गर्यो भने अब आक्रमण गर्ने अथवा भनौँ शासकलाई, सरकारलाई फाइदा पुग्ने, अब पाकिस्तानले भारतमाथि आक्रमण गर्यो भने पाकिस्तानको सरकारलाई, त्यहाँको प्रधानमन्त्रीसँग त्यहाँका जनताहरू खुसी हुने, यस्तो पनि मनोविज्ञान हुन्छ र भने।
यो कस्तो भने आफ्नो यो प्रतिष्ठाको विषय। भारत र पाकिस्तान बिचको राष्ट्रवाद यस्तो देखिन्छ भारतीय र पाकिस्तानीहरूमा, आम भारतीय आम पाकिस्तानीमा भारतलाई क्रिकेटमा मात्र जिताउन सकियो भने पनि, हराउन सकियो भने पनि उनीहरूको लागि ठुलो युद्ध जितेको जस्तो, र भारतीयहरूलाई पनि पाकिस्तानलाई क्रिकेटमा हराउन सक्यो भने सबैभन्दा ठुलो युद्ध जितिएको जस्तो अनुभव हुने, त्यो उनीहरूको मनोविज्ञान छ।
भारत र पाकिस्तानको क्रिकेट भनेपछि विश्वकै सबै फ्यानहरू, क्रिकेटका प्रेमीहरू अगाडि बसेर हेरिहाल्छन्।
सबैले अरू अरू कुनै देशबिचको क्रिकेट
भारत हार्यो भन्दा टेलिभिजन सेटहरू फुटाएका थुप्रै उदाहरणहरू हामीले हिजोका दिनमा देखेका छौँ।
देखिएको छ, उनीहरू क्रिकेटसम्म त त्यस्तो हुन्छ भने आज एउटा हेलिकप्टर एउटा देशले खसाल्यो, एउटा फाइटर प्लेन भने अर्को देशको जनताले खुसी मनाउने, यता खसाल्यो भने अर्कोले खुसी मनाउने, त्यो स्वाभाविक हो।
तर उनीहरू यो कुरामा ढुक्क छन् कि उनीहरूले सहरमा आक्रमण गर्दैनन् अथवा भनौँ ठुलो मानवीय क्षति हुने ठाउँमा आक्रमण हुँदैन भन्ने कुरामा दुवै देशका जनता ढुक्क छन्।
त्यो एकदम त्यो कम सम्भावना छ। बरु के सम्भावना चाहिँ जहिले पनि छ भने भारत र पाकिस्तान बीच पाकिस्तानले पनि आफ्नो भूमिभित्र भारतको कारणले विभिन्न यो आक्रमणका घटनाहरू भएको आरोप लाउने गरेको छ। हामीले खालि भारततिर मात्र हेऱ्यौँ, भारतले पनि मेरो भूमिमा छिरेर यसरी आतङ्कवादीलाई छिराएर यसरी प्रश्रय दिएर सहयोग गरेर यस्तो यस्तो घटना घटायो भनेर आरोप लाउनु, दुवै देशले आरोप लागेको घटनाहरू छन्। तर भारतको तुलनामा, पाकिस्तानको तुलनामा भारतभित्र यस्ता घटनाहरू बढी देखिएको छ। भारतमा भएका कतिपय आक्रमणको हामीले तथ्याङ्क हेऱ्यौँ भने पाकिस्तानसँग जोडिएका र पाकिस्तानमा एउटा आफ्नो केन्द्र बनाएर बसेका सङ्गठनहरूले दाबी गर्ने गरेका छन्। तिनका नेताहरू पाकिस्तानमा देखिएका हामीले भारतको मिडियाहरूबाट पनि देख्न सक्छौँ।
तपाईँले अघि नै भन्नुभयो भारत पाकिस्तानको द्वन्द्वको ठुलो असर दक्षिण एसियामै पर्न सक्छ भनेर, कस्तो असर हो त्यो पर्ने?
आर्थिक असर पर्न सक्छ, राजनीतिक क्षेत्रमा पनि असर पर्न सक्छ। अब भोलि गएर अब आजै तपाईँहरूले सुनिसक्नुभयो होला, अहिले तेलको भोलि हाहाकार हुन्छ कि भन्ने एउटा त्रास मान्छेमा परिसक्यो। दुईवटा देशको युद्धले गर्दा
खाद्यान्नहरू,
खाद्यान्नहरूको मूल्य बढ्ला, सेयरको कारोबार घट्ला।
हामी त आयातमुखी बजार हो हाम्रो,
हामी आयातमुखी बजार हो, हामी भारतसँग एकदम निर्भर छौँ बढी, किन भारतको बाटोबाटै भएर आउँछ। र नेपाल त एकदम निकै असर पर्छ नेपाललाई जहिले पनि। जब भारत र पाकिस्तान
त्यो बाहेक यो दक्षिण एसियामा नै एउटा युद्धको सम्भावना चाहिँ कतिको रहन्छ? किनभने दुईटा ठुला शक्ति राष्ट्रहरूबीच यो तनाव आएपछि अब समर्थन गर्ने काम पनि भइरहन्छ
दुइटै देशले समर्थन खोजिएको पनि देखेको छ। यतिसम्म कि दक्षिण एसियाका कुन कुन देशले कस्तो विज्ञप्ति जारी गरे भन्नेलाई पनि नोट गरिएको देखिएको छ।
दुईटै राष्ट्रलाई।
दुइटै राष्ट्रले कसले कस्तो विज्ञप्ति जारी गर्यो।
हाम्रो देशको बारेमा उनीहरूले कस्तो रिडिङ गरेका छन्, इन्डियाले पाकिस्तानले दुइटैले?
अहिलेसम्मको बुझाइअनुसार भारतीय पक्ष चाहिँ नेपालको अहिले पछिल्लो विज्ञप्तिबाट सन्तुष्ट देखिएको छैन। हिजो काश्मीरको इस्युमा डाक्टर केआई सिंहको एउटा प्रेस रिलिज तपाईँले हेर्न सक्नुहुन्छ। एउटा पत्रकार सम्मेलन गरेर 3 अगस्त 1957मा केआई सिंहले स्पष्ट रूपमा इन्डियाको काश्मीरको इस्युमा नेपालले जहिले पनि भारतलाई सहयोग गर्नुपर्छ भनेर स्पष्ट भनेको अवस्था थियो। र आज नेपालको अलिकति नीति अलिकति चेन्ज भएको हो कि भन्ने अहिले यो पछिल्लो घटनाले उनीहरूको आशंकाहरू बढ्न थालेको छ।
नेपालले त अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नरेन्द्र मोदीज्यूलाई फोन गर्नुभयो, उहाँले स्टेटमेन्ट पनि जारी गर्नुभयो, त्यसमा असन्तुष्ट हुनुपर्ने कारण के छ र?
तर भारतीय पक्षले काश्मीरको इस्युमा नेपालको के हो धारणा त्यो उनीहरूले खोजेको जस्तो देखिन्छ अहिलेको सरकार, किनकि अहिलेको गभर्मेन्ट अलिकति
किन चाहियो त्यो खालिस भारतलाई? हाम्रो काश्मीरसँग त हाम्रो लिनदेना केही पनि छैन, भारतलाई चाहिँ जबरजस्ती नेपाललाई त्यसमा बोलाउनु पर्ने बाध्यता के?
तर भारतले के चाहेको देखिन्छ भने मेरो नेपालसँग एकदम नजिकको सम्बन्ध छ, नेपालसँग मेरो कल्चरल, सोसियल, जियोग्राफी पनि तिनतिर जोडिएको छ, त्यही भएर नेपाल मेरो साथमा छ भनेर अन्तर्राष्ट्रिय समुदायमा एउटा मेसेज दिन खोजेको जस्तो देखिन्छ। र नेपालले नै यो इस्युमा उसलाई समर्थन नगरेको जस्तो एउटा मेसेज गएको हुन सक्ने उनीहरूको प्रतिष्ठाको विषय पनि छ। नेपालले नै हामीलाई यसरी स्पष्ट रूपमा साथ नदिने हो भने अरू बाहिरी दुनियाँले के सोध्छ भन्ने उनीहरूलाई परेको छ।
कम्तीमा नेपालले भारतको समर्थन जस्तो देखिने गरी एउटा स्टेटमेन्ट त निकाल्यो, तर पाकिस्तानलाई त केही पनि भनेको छैन। पाकिस्तान त त्यसो भए झन् क्रुद्ध होला नेपालसँग।
तर काश्मीरको इस्युमा के त नेपालको धारणा पहिलाकै हो कि विगतदेखिको हो कि अहिले परिवर्तन भएको हो कि, उनीहरूले अलिकति धारणा कूटनीतिक तहमा कूटनीतिक तरिकाले उनीहरूले सोधेको जस्तो पनि सूचनाहरू आएका छन्।
नेपालको विज्ञप्ति अथवा भनौँ अहिलेको सरकारको मनसाय बुझ्दाखेरि काश्मीरको विषयमा नेपालको दृष्टिकोण के देखिन्छ त?
नेपाल काश्मीरको विषयमा बोल्न चाहेको देखिँदैन,
किन?
किनकि त्यो भारत र पाकिस्तान जस्ता शक्तिशाली देशको विषय हो। त्यसमा बोल्यो भने एउटा अर्को विवादमा परिन्छ र अहिले सार्क सदस्य, सार्क राष्ट्रको एउटा अध्यक्षताको हिसाबले पनि नेपाल एकदम यसमा संयमित भएको जस्तो पनि देखिन्छ। र नेपाल यो बोल्यो भने समस्यामा पर्ने अथवा दुईटा एउटा देश चिड्डिने, जस्तो भारतको पक्षमा बोल्यो भने पाकिस्तान चिड्डिने, होइन। र पाकिस्तानलाई अहिलेको अवस्थामा यतिसम्म मात्र बोल्दा पनि भारत चिडिएको जस्तो देखिन्छ।
पाकिस्तानको के छ अहिले दृष्टिकोण नेपालप्रति? ऊ त रिसाएको होला।
पाकिस्तान
भारतलाई समर्थन गरे जस्तो देखाउँदा देखाउँदै पनि भारत रिसाएको छ भने
त रिसाउनु पर्ने कुनै कारण मैले देख्दै देख्दिनँ,
केही दिन अगाडि नरेन्द्र मोदीज्यूलाई उहाँले फोन गरेर समर्थन जनाए जस्तो गरी विज्ञप्ति निकालेपछि त पाकिस्तानका निम्ति त्यो प्रियकर विषय त होइन नि।
होइन। कुनै पनि राष्ट्रले यस्तो युद्धको, लगभग युद्धको जस्तो अवस्थामा, द्वन्द्वको जस्तो अवस्थामा आफूलाई समर्थन गरोस् भन्ने चाहन्छ।
पाकिस्तानलाई समर्थन पनि त नेपालले गरेको छैन।
त्यो पनि आफ्नो सिधा सम्बन्ध, निकै सुमधुर सम्बन्ध भएको देशले अझ साथ र सहयोगको एउटा भावना प्रकट गरोस् भन्ने चाहन्छ, जो स्वाभाविक हो। र त्यो नगरेको हो कि भन्ने उनीहरूको आशय अभिव्यक्त भइरहेका छन् अहिले।
अब सिधा सिधा नेपालको राजनीतिदेखि लिएर सबै कुरामा भारतको धेरै ठुलो भूमिका छ, कनेक्टेड छौँ हामीले, आयातमुखी अर्थतन्त्रको कुराकानी गऱ्यौँ। अब यदि भारत नेपालको अहिलेको भूमिकाप्रति काश्मीरको विषयलाई लिएर सन्तुष्ट छैन भने नेपालको राजनीति लगायत अहिलेको सरकार यी विभिन्न कुरामा के असर पर्न सक्छ?
त्यो पर्न पनि सक्छ भविष्यमा, किनकि जब कूटनीतिक तहमा एउटा समस्या आउँछ त्यसले निश्चय पनि समस्याहरू ल्याउन सक्छ।
जस्तै
जस्तै असहयोग, विभिन्न परिस्थितिमा असहयोग गर्ने भारतीय पक्षले हिजोको दिनमा पनि देखाएको छ, प्रत्यक्ष अप्रत्यक्ष असहयोगको भावनाहरू देखाउने।
नेकपा भन्ने पार्टीको सुदृढीकरण यो सरकार ढल्न सक्ने स्थिति हुन सक्छन्,
अब त्यो सरकार ढल्ने नै कुरा चाहिँ नगरौँ। भारतमा अहिले चुनाव आइरहेछन् र चुनाव अगाडि भारतले त्यस्तो कुनै कदम नेपालको राजनीतिमा यस्तो प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेपको कार्य चाहिँ गर्ला भन्ने मलाई लाग्दैन।
चुनाव सकिएपछि त्यो सम्भावना हुन सक्छ।
चुनाव सकिएपछि उनीहरूले आफ्नो एउटा शक्ति प्रदर्शन देखाउनु पनि सक्लान्, किनकि एउटा बलियो देश हो, बलियो देशलाई चिड्याउँदा समस्याहरू आउन सक्छन्,
यदि खुलेर हामीले काश्मीरको मामिलामा या भनौँ पाकिस्तान र भारतको तनावको विषयमा भारतलाई खुलेर समर्थन गरेनौँ भने त्यो रिस्क चाहिँ छ।
त्यो खतराहरू छ। तर नेपाललाई पनि समस्या छ। नेपालले भोलि भारतलाई मात्र समर्थन गर्दाखेरि पाकिस्तान चिडिने, किनकि पाकिस्तानको पनि नेपालमा चासो छ, पाकिस्तानले पनि भूमिका खेल्न सक्ने ठाउँहरू छन्। त्यो कुरा नेपाल सरकारलाई पनि र परराष्ट्रका जानकारहरू, परराष्ट्र मन्त्रालयमा काम गर्ने अधिकारीहरूलाई पनि जानकारी हुनु नै पर्ला, किनकि पाकिस्तान पनि नेपाल मामिलामा भारत जतिको स्तरमा नभए पनि ऊ पनि कमजोर अवस्थामा छैन।
यो दुईटै राष्ट्रलाई सन्तुलनमा राखेर त्यो किसिमको कूटनीतिक परिपक्वता प्रदर्शन गर्ने, दुईटैलाई खुसी बनाउन सक्ने त्यो ल्याकत, त्यो क्षमता हामीसँग छैन।
हामीले जहिले पनि हाम्रो भूगोललाई कहिले बिर्सिनु हुँदैन। हाम्रो भूगोल तीनतर्फ भारतसँग जोडिएको छ। हामीले सबैभन्दा सुदृढ र राम्रो सम्बन्ध भारतसँग बनाउन सक्नुपर्छ र चीनतर्फ हाम्रो उत्तरतर्फ त्यति लामो सीमा जोडिएको छ। हामीले चीनसँगको सम्बन्धलाई पनि उत्तिकै ध्यान दिनुपर्छ र त्यसपछि प्राथमिकतामा अरू देश पर्ने हुन् र त्यो भूगोलको यथार्थतालाई हामीले कहिल्यै नभुलिकन कूटनीतिक परिपक्वता देखाउनुपर्छ।
त्यसको सूत्र के हो त?
त्यसको सूत्र हामीले भारतलाई पनि नचिड्याउने र चीनलाई पनि नचिड्याउने, उनीहरूसँग सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने, त्यो परिपक्वता देखाउनुपर्छ।
त्यही त, त्यही गाह्रो भयो,
त्यसपछिको प्राथमिकतामा अरू देश आउनुपर्छ।
त्यही गाह्रो भयो। त्यो कसरी गर्ने भन्ने भयो। भारतलाई पनि खुसी बनाउनु पर्नेछ, पाकिस्तानलाई पनि बनाउनु पर्नेछ। अहिलेको यो विषयमा चीन त अलि पछि कुरा भयो।
पाकिस्तान भनेको भारत जतिको निकट छिमेकी पनि होइन र पाकिस्तानको भूमिका त्यति महत्त्वपूर्ण नेपाल मामिलामा त्यति भारत जतिको त्यति महत्त्वपूर्ण पनि होइन।
अब भारत र पाकिस्तानको तनावको बीचमा हामी चुप लागेर बसौँ, थाहा नपाए जस्तो गरौँ भन्दा पनि भारतले नमान्ने, बोलिदियोस् भन्ने उसको चाहना तपाईँले सुरुमै भन्नुभयो। बोलिदिउँ कुरो बिग्रिन्छ होइन? त्यो भए त नेपाल त बडो अप्ठ्यारोमा रहेछ,
नेपाल अप्ठ्यारो, जहिले पनि अप्ठ्यारो परिस्थितिमा पर्ने गरेको छ। चीन र भारत बीचको द्वन्द्वको बेलामा पनि नेपाल अप्ठ्यारो परिस्थितिमा परेको हो। अझ यो पाकिस्तान र भारतको विषयभन्दा पनि चीन र भारतको विषयमा दोकलाम द्वन्द्वको बेलामा नेपाललाई अप्ठ्यारै परेको हो।
अप्ठ्यारो पर्यो। तर त्यही भारत र चीनले नेपाललाई ठगेर थाहै नदिएर लिपुलेख सम्झौता गरेको पनि ताजै छ नि।
र ठुला देशहरू उनीहरू लड्छन् पनि, आफ्नै स्वार्थले लड्छन्, आफ्नै स्वार्थले मिल्छन्। त्यही भएर नेपालले संयमित भएर आफ्नो विज्ञप्तिहरू जारी गरेको हुनसक्छ। यो कश्मिरको मामिलामा त्यो कश्मिर भन्ने इस्युमा आफ्नो कुनै धारणा नराखिकन एउटा विज्ञप्ति आतङ्कवादी हमलामा
यो द्वन्द्वमै सहभागी हुने स्थिति आउँछ कि आउँदैन दक्षिण एसियामा? जस्तो नेपाल होला, भुटान होला, बङ्गलादेश होला, मालदिप, श्रीलङ्का, दुई राष्ट्रहरू छन्। यी दुई राष्ट्रबीचको द्वन्द्वमै सहभागी हुने गठबन्धन राष्ट्र भन्छन् नि, यो हामी सिरिया लिबियातिर अमेरिकन गठबन्धन त्यस्तो देख्छौँ,
प्रत्यक्ष सहभागी हुने अवस्था नहोला, किन यो युद्ध नै त्यति अगाडि बढ्ने अवस्था लाग्दैन। तर को कसको पक्षमा छन् भन्ने चाहिँ एउटा
त्यो चाहिँ खुल्दै जान्छ।
धारणा चाहिँ बन्छ, को कसको पक्षमा छ भन्ने। जस्तो पहिल्यैदेखि भारतको कुनै पनि भारतको मामिलामा केही विषयहरू उठ्यो भने भुटान, नेपाल, बङ्गलादेश यी देशहरू भारतसँग केही नजिक छन् भन्ने आम धारणा बन्दै आएको छ। त्यस्तै पाकिस्तानसँग मालदिप्स केही नजिक हुने गरेको छ भन्ने धारणा बन्ने गरेको छ। तर अहिलेको एकदम पोलिटिकल सिनेरियो नै धेरै परिवर्तन भइसकेको छ, त्यो पनि अवस्था नहोला। र एकले अर्को देशलाई एक्ल्याउने त्यो गतिविधिहरू पनि देखिएको अवस्था छ। जस्तो सार्ककै विषयमा पाकिस्तान लगभग एक्लो बनेको अवस्था छ अहिले।
अब यो दुई राष्ट्रबीच तनाव देखिए पनि दक्षिण एसियाली मुलुकको पहिलो सरोकार भए पनि चीन, अमेरिका र युरोपियन युनियनमा आबद्ध मुलुकहरूको भूमिका पनि प्रमुख रहन्छ। यिनीहरूको समर्थन कता देखिन्छ?
यिनीहरूको समर्थन र विरोध त्यस्तो खासै देखिएको छैन अहिलेसम्म।
बाहिर एउटा हो तर भित्र त हुन्छ नि।
चीनले संयमित हुन आग्रह गरेको छ। युरोपियन युनियन,
चीनको सिम्पथी त पाकिस्तानतर्फ नै होला नि।
तर चीनले आफ्नो इन्डियासँगको भारतसँगको त्यति ठुलो व्यापारलाई कहिले पनि खतरामा हाल्न चाहँदैन। उसको पाकिस्तानसँग जति व्यापार छ त्योभन्दा धेरै गुणा बढी भारतसँग छ।
यिनीहरू त्यो स्वार्थको सम्बन्ध राख्ने भए।
र सबै शक्तिशाली राष्ट्रले स्वार्थकै सम्बन्ध राख्ने हुन्। अमेरिकाको पनि बढी व्यापारिक सम्बन्ध भारतसँगै छ, युरोपियन युनियनको मुलुकहरूको पनि बढी व्यापारिक सम्बन्ध भारतसँगै छ। शक्ति सन्तुलनको लागि उनीहरूले एउटा सन्तुलित धारणा राख्ने र समर्थन र विरोध गर्ने कुरा गर्लान्। अहिलेसम्मको अवस्थामा पाकिस्तानलाई चाहिँ अमेरिकाले चाहिँ आतङ्कवादी गतिविधिलाई संरक्षण नदेऊ भनेर एउटा चेतावनीयुक्त धारणा सार्वजनिक गरेको छ। ट्रम्पले नै हामीले चाहिँ यति सहयोग बिलियन बिलियन डलर यस्तो सहयोग गर्ने गरेको रोका त्यसै गरेको होइन भनेर धारणा सार्वजनिक गरेको अवस्था देखिएको छ।
अब यो तनावले भारतको चुनावमा प्रधानमन्त्री नरेन्द्र मोदी र उनको पोलिटिकल करियर, चुनावमा मोदीलाई पर्ने, उहाँको पार्टीलाई पर्ने प्रभाव, असर, परिणाममा र उहाँको राजनीतिक जीवनमा पर्न सक्ने प्रभाव के हुन सक्ला
अब युद्धले कुनै पनि नेतृत्वलाई फाइदा अथवा घाटा त निश्चय पनि पुर्याउँछ। यो संसारका ठुला ठुला एउटा शासकहरू, शक्तिशाली शासकहरू युद्धले उदाएका र अस्ताएका घटनाहरू धेरै पनि छन्। तर यो युद्ध त्यति हदसम्म नबढ्ला, तैपनि यो अहिलेको सेन्टिमेन्ट, यो एउटा भावनाले के देखिन्छ भने नरेन्द्र मोदीको क्रेज एकदम बढेको र एउटा राष्ट्रवादी नेताको परिचय, निकै शक्तिशाली राष्ट्रवादी नेता हुन् नरेन्द्र मोदी भन्ने एउटा सन्देश गएको जस्तो देखिन्छ
यो युद्धबाट अहिलेको?
यो युद्धले।
अनि इमरान खान,
र इमरान खानको पनि त्यस्तै एउटा राष्ट्रवादी इमरान खानको विज्ञप्तिहरू एकदम सन्तुलित आइरहेछ, उनलाई पनि अझ शक्तिशाली बनाएको देखिएको छ अहिलेसम्मको।
भारत र पाकिस्तानबीच तनाव बढेपछि दुवै देशका प्रधानमन्त्री राष्ट्रवादीका रूपमा बढी चिनिए, बढी दरिए,
कुनै पनि देशले युद्ध भोगेपछि त्यो देशका जनता अवश्य पनि एक हुन्छ र आफ्नो जुनसुकै आफ्नो विचारको, जुनसुकै क्षेत्रको, जुनसुकै धारणा राख्ने व्यक्ति भए पनि उसले आफ्नो नेतृत्वकर्तालाई समर्थन गर्छ। हामीले हाम्रै देशमा देख्यौँ, नाकाबन्दीको बेला पनि नेपालीहरू एकजुट भएको, यस्ता दुःख कष्ट पनि भोगेको, दुःख कष्ट भोगेर भए पनि आफ्नो एउटा राष्ट्रवादी छविको परिचय दिएको घटनाहरू हामीले देखेका छौँ। त्यस्तै झन् युद्धको अवस्थामा त आफ्नो नेतालाई अधिकांश लगभग सबै नै जनताले, अब केहीले बाहेक हुँदैन, युद्धको बेलामा सबै एक हुन्छन्।
पक्ष विपक्ष भन्ने कुरै भएन।
त्यो एकजुट हुँदाखेरि त्यहाँको नेता निश्चय पनि बलियो हुन्छ।
अब एउटा मध्यस्थकर्ता कि जस्तो भारत र पाकिस्तानबीच तनाव भएपछि कुनै एउटा यस्तो राष्ट्र होस् जसले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर त्यसलाई शान्त गरिदियोस्, त्यो देखिएन है हामी कहाँ।
साउदी अरबले त्यो मध्यस्थकर्ताको जस्तो भूमिका निभाउन खोजेको अस्तिको घटनाबाट देखिएको छ।
सलमान आए,
साउदी राजा सलमान पाकिस्तान गए, पाकिस्तानबाट फेरि साउदी फर्केर फेरि भारत गए। उनले दुवै देश त्यो होइन, उनले आफ्नो धारणा राखे, उनीहरूलाई सन्तुलित हुन एउटा आग्रह गरे।
उन दुई देशको तनाव अन्त्य गर्न आएका हुन् कि अथवा अरू कुनै फाइदाको लागि हो? उनको आगमनपछि त झन् युद्ध भड्कियो।
र यति यति शक्तिशाली देशहरू आफै मिल्छन्, आफै लड्छन् स्वार्थ।
सलमान आएपछि
मलाई यो भारत र पाकिस्तानको युद्धमा कोही मध्यस्थकर्ताले मिलाउनु पर्ने अवस्था हुन्छ जस्तो लाग्दैन। उनीहरू आफै मिल्छन्, भोलि कुनै न कुनै स्वार्थले मिल्लान्। उनीहरू नमिली सुखै छैन।
इन्फर्मल च्यानलमा त्यो किसिमको कुराकानी भइरहेछ।
उनीहरू युद्धलाई नरोकी उनीहरूले, यस्तो द्वन्द्वलाई नरोकी उनीहरूले सुखै छैन।
त्यही त, त्यो रोक्नुको निम्ति कहीँ न कहीँबाट पहल त भइरहेको हुनु पर्यो नि। युद्धका मात्रै पहल भएको देखियो,
जस्तो डोनाल्ड ट्रम्पले पनि संयमित हुन आग्रह गरे, विश्वभरका नेताहरूले संयमित हुन आग्रह गरेको अवस्था छ।
त्यो त सबैले बाहिरबाट भनिहाल्छ नि।
यो अन्तर्राष्ट्रिय रूपमा पनि कूटनीतिक च्यानलबाट पनि एउटा दबाब सिर्जना हुन सक्छ यो द्वन्द्व रोक्नलाई।
आन्तरिक रूपमा जे होस् केही न केही खेल भइरहेका हुन्छन्।
उनीहरूको आन्तरिक रूपमा पनि उनीहरूले कूटनीतिक पहल गर्छन्। दुवै देशमा एकअर्काको राजदूतावास छन्, राजदूतावासहरू मार्फत पनि उनीहरूले पहल गरिरहेका होलान्। त्यही भएर यो युद्ध, यो द्वन्द्व त्यति अगाडि जाला जस्तो लाग्दैन मलाई।
तर यो सार्क भन्ने कुरा त अब कोल्याप्स हुने भयो होइन?
कोल्याप्स नै भयो नभनौँ, यो भारत र पाकिस्तानको एउटा सम्बन्धको उतार चढावले यसलाई प्रत्यक्ष असर गर्ने गरेको घाम जतिकै छर्लङ्ग छ।
नेपाल सार्क राष्ट्रको अध्यक्ष भएर पनि केही गर्न सकेन।
नेपाल सार्क राष्ट्रमध्ये नेपालले त्यस्तो तटस्थता, नेपालले एउटा मध्यस्थताको भूमिका निभाउने त्यो क्षमतामा नेपाल छैन, यो यथार्थ।
सार्कका बारेमा त सक्छ नि।
सार्कको कुनै एउटा राष्ट्रले चाहे नचाहेमा सार्क नहुने एउटा उनीहरूको नीति नै त्यसरी बनाएको छ। भारतले चाहेन भने नि केही हुँदैन, पाकिस्तानले चाहेन भने नि केही, सार्कको एउटा मिटिङ नै नहुने अवस्था छ।
सार्क नचाहेको भारतले हो।
अब अहिले भारतले चाहिँ सार्क सम्मेलनलाई पाकिस्तानसँगको सम्बन्धको कारणले सार्क सम्मेलनमा उसले आफ्नो इच्छा देखाएको छैन, त्यही देखिएको छ, यो यथार्थ।
पाकिस्तान सार्कमा हुँदाखेरि भारतलाई के फरक पर्छ र? कि आम्ने सामने नहुने विचार हो?
बिमस्टेक सम्मेलन पनि भयो। भारतले कतै पाकिस्तानलाई एक्लाउन खोजेको हो कि दक्षिण एसियामा भन्ने एउटा सन्देश पनि गएको छ।
अनि एक्लै आएर पाकिस्तान एक्लिन्छ।
पाकिस्तानको पनि आफ्नै सम्बन्ध छ। दक्षिण एसिया बाहिर पनि उसले उसको साउदी अरेबिया लगायत अरेबियन कन्ट्रीहरूसँग निकै सुमधुर सम्बन्ध छ। अमेरिकासँगको उसको निकै लामो परस्पर सम्बन्धहरू विगतमा थिए नै, अहिले चाइनासँग पनि उसको निकै सुमधुर सम्बन्ध देखिएको छ। र भारत र पाकिस्तान नमिल्दा र एकले अर्कालाई एक्ल्याउँदा यो चाहिँ दक्षिण एसियालाई चाहिँ दक्षिण एसियाको शान्ति र स्थिरतामा केही असर परिरहेको कि भन्ने देखिन्छ।
अब समग्र रूपमा दक्षिण एसियालाई नै बलियो बनाउने गरी दक्षिण एसियाली मुलुकहरूबीच आपसी सम्बन्ध बलियो बनाउनुको निम्ति यहाँका शक्ति राष्ट्रहरू त एक हुनै पर्यो। चीन होस् अथवा हुन त आसियानमा पर्यो
मुख्य गरी भारत र पाकिस्तानले वार्ता गरेर समस्याको समाधान गर्नुपर्ने अवस्था छ।
हो,
त्यो नगरेसम्म दक्षिण एसियाले शान्ति र स्थायित्व पाउन निकै कठिन छ।
त्यो उनीहरू आफै युद्धमा जान्छन्, आफै मेलमिलाप गर्छन्,
गर्छन्, अहिलेसम्मको इतिहासले त्यही देखाउँछ।
बाहिरी तत्त्वको आवश्यकता छैन।
बाहिरी अन्तर्राष्ट्रिय समुदायले केही भित्री रूपमा पहल गरेका होलान्, तर त्यो देखिएको छैन। उनीहरू आफै त्यो द्वन्द्व आफै रोकिएको त्यो देखिएको छ।
त्यस्तै आणविक हतियार प्रयोगसम्म त जान्न नै उनीहरू,
त्यो प्रयोग गर्नु भनेको दुवै देशको लागि घातक हो, त्यो दुवैले बुझेका छन् र दुवै त्यो हदसम्म जाने अवस्था नरहला।
त्यो दुवैले बुझेका छन्। तपाईँ एउटा परराष्ट्र जानकार, अब त्यो दुवै देशको भित्री कुराहरू पनि तपाईँलाई धेरै कुरो थाहा छ। हामी यस्तो दिनको परिकल्पना गर्न सक्छौँ। हुन त अब भारतबाटै टुक्रेर पाकिस्तान बन्यो, त्यसपछि बङ्गलादेश बन्यो होइन। अब अहिले एकअर्काको अनुहार देख्ने बित्तिकै मुख फर्काएर हिँड्नुपर्ने, क्रिकेट खेल खेल्दाखेरि पनि दुश्मनलाई हराए जस्तो महसुस हुने, भोलि कुनै यस्तो दिन भारत पाकिस्तान बीच सुमधुर सम्बन्ध, दक्षिण एसियामा यिनीहरू साह्रै अगाडि बढेको, नेपाल पनि अगाडि बढेको, त्यस्तो परिस्थिति निर्माण गर्न सकिँदैन?
त्यो परिस्थिति आउन सक्छ, त्यो आउनै पर्छ।
कसले गर्छ त्यसको नेतृत्व?
के आधार हुन्छ नि, के क्यारिस्मेटिक लिडरसिप त देखिनु पर्यो नि।
त्यसको नेतृत्व मुख्य भारत र पाकिस्तानको नेताहरूले गर्ने हो, उनीहरूले पहल गर्ने हो र कूटनीतिक माध्यमले समस्याको समाधान गरेर अगाडि बढ्ने हो। हिजोको दिनमा पनि कूटनीतिक तहबाटै उनीहरूले आफ्नो समस्याहरू समाधान गरेका हुन् आफआफै, र आज पनि गर्लान्। किन भारतले
भारत र पाकिस्तान मात्रै मिलिदिने हो भने दक्षिण एसियाको विकास समृद्धि धेरै माथिसम्म पुग्न सक्छ है।
अवश्य पनि धेरै माथि, किनकि पाकिस्तानको अहिले आर्थिक अवस्था निकै खस्किएको अवस्था छ। साउदी अरबले भर्खर एउटा सहयोगको घोषणा गरेको अवस्था छ र भारत चाहिँ एकदम भारतको आर्थिक वृद्धि तीव्र छ र त्यो हदमा पाकिस्तान पुग्ने नपुगिरहेको अवस्था छ। पाकिस्तान आफ्नो आन्तरिक समस्यामा रुमल्लिरहेको अवस्था छ। भारत तीव्र गतिमा उसको राजनीतिक स्थायित्व छ, आन्तरिक समस्याहरू उसले समाधान गर्दै अगाडि बढिरहेको अवस्था छ।
अब यो परराष्ट्रमा कूटनीतिक मामिलामा एउटा कुरा भन्छन् नि, मेरो देश तिम्रो देश विरुद्ध प्रयोग हुने छैन, मेरो देशको भूमि तिम्रो देश विरुद्ध प्रयोग गर्ने छैनौँ, चाहे चिनको मामिला होस्, भारतको मामिला होस्, पाकिस्तानको मामिला होस्, होइन। तर भारत र पाकिस्तान बीच तनाव हुँदै गर्दा हामीले वीरगञ्ज लगायत केही सहरहरूमा यस्तो पनि देख्यौँ कि भारतले पाकिस्तानमाथि आक्रमण गर्दा भारतको समर्थनमा र्याली गरे, होइन, नेपालकै केही राजनीतिक दलका कार्यकर्ता हुँ भन्छन् उनीहरू। अब यो त एक किसिमले हेर्ने हो भने पाकिस्तान विरुद्धको आक्रमणमा नेपाली भूमि प्रयोग भएको मान्न सकिन्न?
मान्छेको आफ्नो समर्थन र विरोध गर्ने एउटा अधिकार पनि हो
राजनीतिक दलले गर्यो नि त।
र राजनीतिक दल नै अब यो एउटा सरकारको धारणा हेर्ने हो, कुन चाहिँ पार्टीले के हेर्छ, कुन चाहिँ पार्टीले के गर्छ, उसको पार्टीको आफ्नो लाइन हो। भोलि जनताले चुनावमा उसलाई उसको मूल्याङ्कन गर्छन्, त्यो पार्टीको गतिविधि भनेको सरकारको आधिकारिक धारणा नहुन होइन र पहिला सरकारको धारणा के हो यस्तो विषयमा त्यो स्पष्ट हुनुपर्छ।
त्यस्ता गतिविधिलाई गभर्मेन्टले कन्ट्रोल गर्नुपर्छ पर्दैन,
अब गभर्मेन्टले अब यस्ता गतिविधिलाई कन्ट्रोल गर्ने भन्दा पनि अहिले त्यत्र कस्ता कस्ता नेपालमा कति कति डरलाग्दा गतिविधिहरू त कन्ट्रोल गर्न नसकेको अवस्था छ। अब एउटा व्यक्तिले एउटा देशको समर्थनमा झन्डा बोक्यो भने कसरी गभर्मेन्टले नियन्त्रण गर्ने, के आधारमा गर्ने? अब उसलाई कसरी कि राष्ट्रघाती भन्ने हो कि उसलाई कुनै देशविरुद्ध प्रयोग भयो भन्ने हो कि कसरी उसलाई कारवाही गर्ने, त्यो पनि प्रश्न हो, को विषय छ।
तर त्यो विषय सुखद त होइन नि त,
अब यसलाई सुखद र दुखद भन्नुभन्दा पनि एउटा भारत
होइन? हाम्रो सरोकार नै नभएको विषयमा
पाकिस्तानको द्वन्द्वले र त्यहाँको युद्धले नेपालमा बाछिटा आएको भनेर मान्नुहोस्।
त्यो छिटायो आफै सुकेर जान्छ।
छिटाहरू आयो, छिटाहरू नेपालमा आयो, त्यसको असर काश्मीरमा भारत र पाकिस्तान बीच द्वन्द्व हुँदा नेपालमा पनि असर पर्छ भन्ने एउटा सन्देश हो। नेपाल अछुतो रहन सक्दैन, किनकि नेपाली सैनिकहरू नै भारतमा गोर्खा सैनिकको रूपमा छन्, युद्धमा उनीहरू पनि सहभागी हुन्छन्।
तपाईँलाई त्यो पनि सोधिहालौँ, जस्तो अब के छ यो युद्धमा गोर्खा सैनिकहरूको प्रयोग भारतमा कसरी भइरहेछ? उनीहरूलाई फ्रन्ट सिटमा राख्छन् मर्ने बेलामा भन्ने नेपालमा एउटा गुनासो छ।
होइन, म सैनिक हुँ, म सैनिक बन्छु र म युद्ध गर्नलाई म भर्ना भएको भनेपछि युद्धमा त अवश्य राख्छन्, अगाडि राख्छन्, पछाडि राख्छन्, त्यो उनीहरूको सरोकारको विषय हो, उनीहरूको रणनीति हो। र कारगिल युद्धमा पनि नेपाली गोर्खा सैनिकहरू सहभागी भएका हुन्, कति मारिए पनि पुरस्कृत पनि भएका हुन्। भारतको उच्च सैनिक पुरस्कार पाउँदा चाहिँ हामी खुसी हुने, अनि हामी मर्दा उनीहरू मर्दा चाहिँ भारतले मार्यो भन्न पनि मिल्दैन। उनीहरू युद्ध गर्नकै लागि भर्ना भएका हुन्।
जस गोर्खा सैनिकलाई फ्रन्ट लाइनमै राख्छ है,
त्यो कहाँ राख्छ त्यो उनीहरूको कुरा हो।
होइन? देखिन्छ केही भने कि मैले अहिलेसम्म हेर्छु, हेर्दाखेरि चाहे तपाईँ कारगिलको कुराहरू दिनुभयो, त्योभन्दा अगाडि काश्मीरका कुराहरू गर्नुभयो, फ्रन्ट लाइनमै हुन्छ नि गोर्खा सैनिकहरू, होइन?
गोर्खा सैनिकहरूले अब पहिलो विश्वयुद्धमा पनि अग्रपङ्क्तिमा उभिएर युद्ध लडेका हुन् र भारतको सवालमा पनि भारतमा गोर्खा सैनिकहरू छन् र उनीहरू पहाडी युद्धमा निपुण भएकाले उनीहरू पहाडी युद्धमा उनीहरू जहिले पनि परिचालित हुने गरेको देखिएको छ।
हुन्छ, अब शान्तिको कामना गरौँ, होइन? तपाईँले भनि नै हाल्नुभयो कि यो युद्ध लामो जाँदैन र दक्षिण एसियामा पनि हामीले अघि नै कुराकानी गरे जस्तो एउटा समृद्धिको मार्गमा अघि बढोस्, यही कामना गरौँ। समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद मल्ल सर।